वर्षको बडा दशैं आइतबारबाट सुरु भएको छ। नवरात्रको पहिलो दिन घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। हनुमान ढोका स्थित दशैं घरमा पनि धार्मिक विधिपूर्वक घटस्थापना गरिएको छ। आइतबार बिहान 10:35 शुभ साइतमा घटस्थापना गरिएको हो। दशैं घरमा घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले बढाई समेत गरेको थियो। दशैंको पहिलो दिन वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी जौको जमारा राखिन्छ। विधिपूर्वक स्थापना गरिएको घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीको टीकाको दिन पहेँलो जमरासँगै दुर्गा देवीको प्रसाद ग्रहण गर्ने प्रचलन रहेको छ। घटस्थापना गरिएको स्थानमा हरेक दिन अधिष्ठात्री देवी दुर्गाका 9 स्वरूपको पूजा गरिन्छ।
दीर्घायु, आरोग्य, सद्बुद्धि, सत्शिक्षा रहोस् भन्ने हेतुले रातो टीका पहेँलो जमरा लगाएर शरदको माधुर्यलाई सर्वत्र आबद्ध गर्न पाइयोस् भन्ने हेतुले दीप गणेश कलशको पूजा गरेर श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती स्वरूपिणी दुर्गादेवी भगवतीको आह्वान गरेर हामीले जमरा सर्ने कार्य, जेवरोपण कार्य, भगवतीको पूजा कार्य पूर्ण गरेका छौँ। यसले सबै राष्ट्रमा कल्याणमय, आनन्दमय, राष्ट्र अन्तर्राष्ट्रिय सबै जगतमा सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् को भावनाले सबैतिर रहोस्, भाइचारा मौलाओस्, समुन्नति रहँदै रहोस् भन्ने। जमरा पृथ्वी, जल, तेज, वायु र आकाश यो पञ्चतत्त्वको मिलनको हिसाबले माटाको घडामा गोबर, गाईको पवित्र गोबरलाई त्यसमा 9वटा 5वटा विधानले राखेर, घडामा राखेर अनि जौहरूलाई गाड्ने काम गरिन्छ। पहिले गोमूत्र, गाईको गौतद्वारा त्यो जौलाई पखालिन्छ। सबैलाई थाहा भएकै कुरा हो, जौमा औषधीय गुण, सर्वौषधि औषधीय गुणले युक्त भएको छ। त्यो अङ्कुरित गराइसकेपछि झनै गुणमा त्यसको वृद्धि रहन्छ र यो भगवतीको प्रीतिको पनि कुरा हो।
नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्दछन्। नवरात्रभर दुर्गा सप्तमी, चण्डी, श्रीमद्देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पञ्चलोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनार्थीको भिड लागेको छ। घटस्थापनाको दिन भक्तपुरका शक्तिपीठमा दर्शनार्थीको भिड लागेको छ। आइतबारबाटै भक्तपुरमा नवरात्रि मेला समेत सुरु भएको छ। भक्तपुरका विभिन्न 9 शक्तिपीठमा बिहान र साँझ गरी दिनमा दुई पटक मेला लाग्दछ। विशेष गरी रातको समयमा भव्य मेला लाग्ने भएकाले नवरात्रि मेला पनि भन्ने गरिन्छ।
सत्ययुगमा चाहिँ अब दानवले चाहिँ अत्याचार गरेको कारणले गर्दाखेरि देवीले चाहिँ नौ रूप धारण गरेर चाहिँ दानवहरूलाई नाश गरी सत्यको विजय प्राप्त गरेको हुनाले अनि पहिलो रूप चाहिँ ब्रह्मायणी भएको हुनाले यहाँ ब्रह्मायणीको मन्दिर भएको कारणले गर्दाखेरि यहाँ भक्तजनहरू चाहिँ दानवहरू रूपी मनलाई चाहिँ नष्ट गर्नलाई यहाँ आउनुहुन्छ।
नवरात्रि मेलामा शक्तिपीठमध्ये पहिलो दिन आज ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्रायणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नौं दिन त्रिपुरा सुन्दरी र अन्तिममा विजया दशमीको दिन फेरि ब्रह्मायणीमा भव्य मेला लाग्ने गर्दछ। बिहान मन्दिरमा पूजा गर्नेहरूको घुइँचो लाग्दछ भने साँझ मेला भर्न टोल टोलबाट बाजागाजाका साथ हजारौं भक्तालु मन्दिर जाने भएकाले यसको रौनक मध्यरातिसम्म रहने गर्दछ। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले वर्तमान सरकारले विकासका कुनै काम गर्न नसकेको आरोप लगाउनु भएको छ। संयुक्त सम्पर्क समिति नुवाकोटले आइतबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री कोइरालाले विकासको नारा दिए पनि विकासको काम भने गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले जनतालाई सरकारले निकै ठूलो सपना देखाए पनि जनताको सामान्य काम गर्न पनि नसकेको जिकिर गर्नुभयो। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको उहाँको भनाइ छ।
यो एमाले र माओवादीको सरकारले के गर्न खोज्या हुन्? समृद्धता त भाषणमा त भन्छन्, पानी जहाजको कुरा ल्याउँछन्, रेलका कुराहरू ल्याउँछन्, तर सर्वसाधारणको जीवन स्तरलाई उठाउने काम उनले गर्न सकेका छैन। त्यो कारणले यो सरकार असफल सरकार हो। नेपाली कङ्ग्रेसले झन्डै झन्डै 25 वर्ष सरकारमा बस्यो, धेरै परिवर्तन गर्यो। 48 सालदेखि 51 साल जसलाई म सुवर्ण युग भन्छु, त्यो बेला के के परिवर्तन भयो हेर्नुहोस्। 7000 किलोमिटर बाटो थियो 48 सालमा, आजको मितिमा 90,000 किलोमिटर बाटो बन्यो। एउटा मात्रै मेडिकल स्कुल थियो, मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छ। एउटा मात्रै विश्वविद्यालय थियो, आज 12वटा विश्वविद्यालय छ। तपाईँहरूको हात हातमा मोबाइल कसले दियो? हाम्रो रामशरण महतजी त्यो बेला अर्थमन्त्री हुन्थ्यो, उहाँले दिनुभएको हो। सञ्चारमा यत्रो धेरै परिवर्तन भयो। अब हामीले के गर्नुपर्छ भने के अरे पर्यटन एउटा क्षेत्र हो जसको विकास क्रमशः हुँदै गइरहेको छ।
वर्तमान सरकारले संविधानको समेत रक्षा गर्न नसक्ने अवस्था आएकाले त्यसका लागि काङ्ग्रेसले खबरदारी गरिरहेको कोइरालाले बताउनुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले संगठनभित्र रहेर अनियमितता गर्ने छुट कसैलाई पनि नभएको स्पष्ट पार्नु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबार काठमाडौँमा आयोजना गरेको सडक सभ्यता हाम्रो चाहना सुरक्षित यात्राको सबैमा शुभकामना कार्यक्रममा उहाँले संगठनभित्रको विकृतिलाई पनि अन्त्य गरेर छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले मुलुकभरको ट्राफिक व्यवस्थापनमा सरकार सचेत रहेको बताउनुभयो। उहाँले मुलुकको यातायात क्षेत्रको सुधारमा सबैको समान दायित्व र जिम्मेवारी रहेको धारणा पनि राख्नुभयो। महानिरीक्षक खनालले चाडपर्वका समयमा सबैलाई सुरक्षित स्थानसम्म पुर्याउन सम्पूर्ण चालकलाई आग्रह समेत गर्नुभयो। उहाँले नागढुङ्गाको जामलाई हटाउनका लागि ट्राफिक प्रहरीलाई सक्रिय बनाइएको भन्दै उक्त क्षेत्रको जाम क्रमशः घट्दै गएको जानकारी पनि दिनुभयो।
ट्राफिक प्रहरीको काम पनि छ। त मलाई त लाग्छ अब आफैलाई आफ्नो सङ्गठनको विषयमा धेरै कुरा यहाँ राखिराख्दा आफ्नो सङ्गठनको फेरि कहिले कहिले त्यो धुलो धुवामा तल गएर खटिरहेका छन्, तपाईँले हेर्नु भएको छ। त्यही बाटोमा गाडी लिएर अर्को ठाउँमा गएर बाटो खुलाउँ भन्न सकिन्न, किनभने त्यहाँ हिँडेर जानुपर्ने छ। 3 किलोमिटर, 4 किलोमिटर, 6-7 किलोमिटर पनि ट्राफिक प्रहरी हिँडेर त्यो ठाउँमा पुगेका हुन्छन्, भएका कुनै साधन लिएर आएर तान्ने कामहरू गर्छन्। तर अब अहिले धेरै निराश पनि नहुँ, किनभने निराश भएर कुनै काम छैन। झन् आजदेखि त अब हर्षोल्लासका साथ जाने वातावरण बनाउँदैछौँ, बन्नुपर्छ। र्याकरहरू, क्रेनहरू अब त्यहाँ व्यवस्थित गर्दैछौँ। जामको अवस्थामा आइसकेपछि मैले भने त्यतिखेरको आन्तरिक मन्त्रीज्यूले पनि राख्नु भएको थियो, यो नागढुङ्गाको जामलाई कसरी गर्ने होला भने अरू के उपाय छ र मैले त भएको चाहिँ एउटा पोस्ट त्यहाँ खडा गरौँला भनेर 15 जना जति ट्राफिक राखेर अहोरात्र खट्ने व्यवस्था गऱ्यौँ। धेरै सुधार आएको छ। तर गाडी बिग्रेको कुरा त प्रहरीलाई गाह्रै छ, त्यो कुरा यहाँले बुझ्नु भएको छ। तर हाम्रा प्रयासहरू छन् यहाँहरूसँग सहकार्य गरेर अहिले राखेका छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम भने विविध यावत क्षेत्रमा हामी सँगसँगै काम गर्न सक्छौँ।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले ट्राफिक व्यवस्थापनमा यातायात व्यवसायीले साथ दिनुपर्ने भन्दै चाडपर्वका बेला निर्बाध रूपले सवारी आवागमन सञ्चालन गर्ने वातावरण बनाउन ध्यानाकर्षण गराउनुभयो।
विशेष गरेर ट्राफिक जामको जिम्मा लिएर बस्नुभएका आदरणीय ट्राफिक प्रहरीका क्षेत्रीय निर्देशनालयका प्रमुखज्यू, तपाईँलाई सम्मान गर्छु, यो बस पार्कमा welcome गर्छु। बस पार्कमा, राष्ट्रिय बस पार्कमा दीपक थापाज्यू। देशभरिको ट्राफिक जाम अब आज घटस्थापनाबाट सुरु भयो। सबैको घरमा जमरा राखिसक्नुभयो, सबैले दियो बाल्नुभयो, देशभरि दियो बलिरहेको छ। राष्ट्रिय बस पार्कमा पनि दियो बलेको छ, जमरा लगिरहेको छ। म यो अनुरोध गर्न चाहन्छु र देशभरिका सवारी साधन, आवत जावत यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता सडकमा दिनुहोस् है।
महाशाखाले काठमाडौँबाट लामो दूरीमा सवारी चलाउन चालकहरूलाई फुलमालाका साथ सम्मान गरेको थियो भने विगत 2 दशकदेखि देशका विभिन्न भागमा सुरक्षित यात्रा गराउने 7 प्रदेशका 7 चालकलाई नगदसहित सम्मान गरेको थियो। उपत्यका बाहिर घर भएकाहरू दशैं मनाउन जाने क्रम बढेसँगै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाबाट 1,56,000 यात्रु बाहिरिएका छन्।
पछिल्लो 24 घण्टामा काठमाडौँ भित्रिने भन्दा बाहिरिनेको संख्या बढेको जनाइएको छ। 24 घण्टामा 60,000 यात्रु काठमाडौँ भित्रिएका छन् भने 8,000 गाडी भित्रिएका छन्, 13,000 गाडी बाहिरिएका छन्। सवारी साधन बाहिरिने क्रम बढेसँगै उपत्यकामा आइतबारबाट सवारी चाप घट्दो क्रममा रहेको प्रहरीले जनाएको छ। घटस्थापनासँगै उपत्यकामा स्कुल कलेज बन्द भएकाले सवारी चापको समस्या कम हुने प्रहरीको भनाइ छ। उपत्यकाको सवारी व्यवस्थापन गर्न प्रहरीले 368 स्थानमा सवारी जाँच गरिरहेको जनाइएको छ। बस पार्कका विभिन्न नाकामा 15 स्थानमा विशेष चेक जाँचको व्यवस्था समेत गरिएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले नेकपाको एकतालाई कमजोर पार्ने नियोजित षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार रूपन्देहीको बुटवलमा आयोजित नेकपा क्षेत्र नम्बर 1 रूपन्देही अगुवा कार्यकर्ता भेलामा नेकपाका नेता समेत रहनुभएका उहाँले नेपालको बलियो कम्युनिस्ट शक्ति नेकपालाई अझै पनि कमजोर पार्ने नियोजित षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले सरकारका राम्रा कामबाट अतालिएर नै प्रतिगामीहरू सरकार विरुद्ध लागेको टिप्पणी गर्नुभयो। नेकपाको सरकारले वर्षौंदेखि वर्चस्व जमाएर बसेकाहरूमाथि नियमन गर्नुपर्छ भन्दा उनीहरू नै सरकार विरुद्ध लागेर भ्रम फैलाउने काम गरेको उहाँको भनाइ छ। मुख्यमन्त्री पोखरेलले मुलुकको विकास र समृद्धिका लागि वर्तमान नेकपाको सरकारले ठूला ठूला आयोजना निर्माणको कामलाई पनि अघि बढाएको जानकारी दिनुभयो।
जब हामीले दुईवटा ठुला पार्टीहरूलाई मिलाएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्यौँ, त्यसबाट अत्तालिएकाहरूले, त्यसबाट निराश भएकाहरूले, त्यसबाट आफ्नो भविष्य गुमाएकाहरूले यो एकतालाई कसरी कमजोर पार्न सकिन्छ, यसको नेतृत्वको सरकारलाई कसरी कमजोर पार्न सकिन्छ, नेताहरूलाई कसरी बदनाम पार्न सकिन्छ भन्ने अर्थमा नियोजित रूपमा प्रचार अभियान चलाइराखेका छ। यो पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ। हामीले दुईवटा पार्टीलाई एकताबद्ध गरिकन दुनियाँका सामु चुनौती खडा गऱ्यौँ, तर त्यो चुनौतीलाई सामना गर्नका लागि हामीले हाम्रो कार्यकर्ता पङ्क्तिलाई तयार गर्ने काम गर्न सकेनौँ। बैरीहरू हमला गरिरहेका छन्, हाम्रा कार्यकर्ताहरू हामी उदासीन भएर बसिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रा बैरीहरू हामी विरुद्धको प्रहारमा अत्यन्त उत्साहका साथ जुटिरहेका छन्। प्राप्त गरेका थियौँ। त्यति बेला यो मुलुकमा के हुने गर्थ्यो भन्दाखेरि 16-17 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। त्यो अवस्थाबाट आज लोड सेडिङ मुक्त मुलुक बनाएका छौँ। जम्मा जम्मी 600-700 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, त्यसको दोब्बर त अहिले बनाइसकेका छौँ र अरू 1-1.5 वर्षमै यसको पनि दोब्बर बिजुली उत्पादन हुँदैछ। जुन कुरा 100 वर्ष लगाउँदाखेरि भएको थिएन, छोटो समयमा हामी त्यो काम गर्दैछौँ। अहिले 1200-1300 मेगावाट बिजुली उत्पादन भएको छ। अब हामी त्यसको 1-2 वर्षमा झन्डै झन्डै 2400-2500 मेगावाट बिजुली उत्पादन गर्ने ठाउँमा पुगिसक्यौँ। 100 वर्षमा केही नगर्नेहरूले आज चाहिँ 2 वर्षमा 1200-1500 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता निर्माण गरेको सरकारमाथि प्रहार गर्दैछन्। हामी सुनेर बसेका छौँ।
उहाँले नेकपा जनताको पार्टी भएको भन्दै जनताको समस्या बुझ्न गाउँ गाउँमा जान कार्यकर्तालाई निर्देशन पनि दिनुभयो।